दर्शकवृन्द, डिप्रेसनका शिकार भइरहेका मीना तामाङलाई भर्खरै मात्रै हामी चाहिँ अस्पताल लाने योजना गरिरहेका छौँ, यहाँ सरसल्लाह गरिरहेका छौँ र खर्चको अभावले गर्दाखेरि हामीले एकदमै समस्या परिरहेको छ। के हुन्छ हामी यहाँ छलफल गर्नेछौँ। भर्खरै मात्रै हामी मीना तामाङलाई अस्पताल लिएर जाने चाहिँ।
मिना आज भात खाइ खाएन
कति चाहिँ मिना मैले खाएको छैन भात।
ल उता लानु त,
र
अँ क्या अँ, मलाई खानु मन लागेन त।
किन अनि खानुपर्छ नानी।
ऊ जा न त, कति मलाई रिस।
यहीँ बस्नु, पक्रिनु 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 है। तीन बच्चाको बिजोक। अनुको योभन्दा अगाडि अनुको भिडियो हामीले बनाएका थियौँ, तर अनुको त भाइ बहिनी अनु नै स्वस्थ थिए। हेर्नुहोस्, आज अनुकै गाउँबाट अनुकै ठाउँबाट चाहिँ अलिकति तलतिर नेपाल टार बजारमा हामीले तीन बच्चा भेट्यौँ। न बाउ सम्पर्कमा छ, न आमा सम्पर्कमा छ है, कोही
आफूलाई रिङडा लाग्यो, तपाईँलाई बाउको चिन्ता।
कोही पनि छैन, कोही पनि छैन। हेर्नुहोस्, उहाँको चाहिँ आफ्ना आफन्त भनेको सबै चाहिँ गतिलो है, आर्थिक रूपमा बलियो कोही पनि छैन है। यति बेला डिप्रेसनका शिकार बनिरहेका भर्खरका 15 वर्षीय मीना तामाङको बिजोक हेर्नुहोस्।
पैसा छ त लु तपाईँ
यस्तो बिजोक छ कि दर्शकवृन्द, न आफ्नो बस्ने ठाउँ नै छ, न आफ्नो बस्ने घरै छ। हेर्नुहोस्, एकान्त वृन्दावनमा हिजो हामीले
लु म पनि हेर्छु। आमामा
भेटाएका थियौँ, देखेका थियौँ। हिजो त्यो घर हामीलाई लिएर गएको थियो, घरमा जाउँ भनेर यी दुईवटा बच्चाहरूले, यी नानीहरूले है, हिजो बोल्ने अवस्था पनि थिएन, अहिले पनि बोल्ने अवस्था छैन। यी नानीले अहिले भर्खर हामी गाईघाट अस्पताल लिएर जाने चाहिँ हामी यहाँ चाहिँ सरसल्लाह गरिरहेको थियौँ र हामी चाहिँ त्यो डाँडामा पुग्दाखेरि, वृन्दावनको बिचमा पुग्दाखेरि घर देखाए। त्यो भिडियो तपाईँले देखिसक्नु भएको छ।
नचलाउनु
त्यो घर यसरी देखाएका थिए है, यो हो हाम्रो घर, घरको निशानै छैन। हेर्नुहोस्, मात्रै माटो अलिकति उठेको थियो, त्यहाँ जङ्गलै जङ्गल, काँडै काँडा। यही हो हाम्रो घर भन्दाखेरि पक्कै पनि 3 करोड नेपाली रुने भिडियो हिजो प्रसारण गरेको थियौँ। पक्कै पनि अहिले भर्खर मात्रै यी नानीहरूलाई कोही अर्काकै घरमा, यी अर्काकै घरमा, यी अर्काकै घरमा बस्ने है, आफ्नो पेट पालो गर्ने नानीहरूलाई चाहिँ हामीले बटुलेर भर्खर मात्रै यी यस्तो अवस्था देखिसकेपछि कसको मन मान्छ र कसको मन रुँदैन र? हेर्नुहोस्, हाम्रो मन आँखाबाट आँसु नझरे तापनि हृदय रुइरहेको छ। यति बेला यो भिडियोले चाहिँ हामीलाई निशब्द बनाइरहेको छ। हेर्नुहोस्, अनुको त भाइ बहिनी स्वस्थ थिए है, घर पनि थिए, तर अनुको भन्दा पनि जटिल समस्या, न स्वास्थ्य ठिक छ, जेठी बनाउँदो ठुलो नानी बनाउँदो नै यस्तो डिप्रेसनको शिकारमा परिसकेकी छिन्। हेर्नुहोस्, यस्तो अवस्था छन्, न स्वास्थ्यमा राम्रो छ, न त घरै छ। हेर्नुहोस्, आफ्ना आफन्त कहाँ कहाँ है, आफ्नो आफ्नो ढङ्गले हेर्नुहोस्, आज कि भोलि हो भन्दै आफ्नो चाहिँ आफ्ना आफन्तहरू जहाँ रक्सी खाँदै हिँडिरहेको हामीले देख्न सक्छौँ है। उहाँहरूको चाहिँ केही आर्थिकले चाहिँ केही सहयोग नगर्ने नसक्ने हामीले भिडियोमा देखाएका छौँ।
भाइ,
र यी नानी हेर्नुहोस्, अहिले के के बोल्छन् हेर्नुहोस्।
रिस उठिछ।
यस्तो भर्खरको उमेरमा, 15 वर्षको उमेरमा चाहिँ यस्तो अवस्था हुँदाखेरि कसको मन रुँदैन र? भात खानुभयो?
खाएको।
ए, कसकोमा खानुभयो?
त्यही बस्ने घरमा हाम्रो खाएको।
भात खानुभयो? कहाँमा खानुभयो?
त्यही बस्ने घरमै खाएको।
त्यहीँ बस्ने घरमा? तपाईँ अर्कै घरमा बस्नुहुन्छ?
अर्को घरमा, ऊ अर्को घरमा, ऊ अर्को घरमा।
ऊ अर्कै घरमा, ऊ अर्कै घरमा।
म पनि अर्कै घरमा बस्थेँ।
खाना खानुभयो मिना?
मैले अहिलेसम्म खाना चाहिँ खाएको थिएँ, अरू अरू चिज खाएको छु,
के के खानुभयो?
तर त्यो त भन्नु सक्दिनँ खै के के खाएँ खाएँ, खानु त खाएको थिएँ।
ल नानी, अब हामी अस्पताल जाने। ल, अस्पताल गएर पक्रिनु, अस्पताल गएर दिदी आउनु लड्छ कि उतापट्टि।
ल भगवान्,
अस्पताल गएर हामी औषधि खाने है।
त्यो त माने क्या, अस्पताल जानुपर्छ भने मलाई पनि थाहा छ त, तर निन्द्रा मात्रै लागेर रातभरि नसुतेर
ल, रातभरि सुतेनन्?
म त नसुत्ने यहाँ त्यो 2 वर्ष अनिँदै बसेको। अनि यो उता रातभरि सुतेन।
आज रातभरि सुतेन?
ए रातभरि खेदेको खेदेको भाइ बहिनीलाई कुटेर उकालो र ओह्रालो म त झिपिक्कै निदाएछु। चारैपट्टि चाबी लगाएर राख्दै थिएँ। भाइ बहिनी पनि त्यहीँ तिमीहरू यही दिदीसँगै बस है भनेको।
बसिरहेको छु बेसी।
यिनीहरूलाई त सबै कुटेर माथि कौसी कौसी चिल्ली चिल्ली रुँदै भागेको देख्छु झम्ल्याङ्गै बिम्जे।
त्यहाँबाट अनि यसो हेर्छु त यसले त पुरै खेदे खेदे आफू पुरै पानी नि पानी, कोठा त्यो लिभिङ रुमहरू सबै पानी नि पानी झ्यापझ्याप ओछ्यान लगाइदिएको, सुतेन छ, रातभरि सुतेन छ। मेरो पाला यिनीहरूलाई चाहिँ मेरो कोठामा लगेर, तिनवटालाई चाहिँ मेरो कोठामा लगाएर भाइ बहिनीलाई चाहिँ त्यो लु त जेसुकै गरिराख, तँलाई कसले रातभरि पर्खिन्छ भनेर अनि त्यसलाई मैले तलै सबै ठाउँ चाबी लगाएर बत्ती सबै निभाएर राखिदिएको। रातभरि छटपटाएछ। अनि बिहानै मेरो आवाज सुनेर माथि नै निस्क्यो, फेरि माथि निस्केर सबै यता पछारिन्छ उता पछारिन्छ, ब्ल्याङ्ग हुन्छ यता ब्ल्याङ्ग हुन्छ, बेडमा ढल्छ घरि भुइँमा ढल्छ। अनि मेरो पाला बिहान अलिकति खाजा खुवाएर औषधि खुवाएर अनि लु लैजा भनेर अनि एउटा त्यो यसकै बाजेको छोरीलाई पठाइदिएको पुगेन छ के को त्यो बोरी बोटो गएर बसेछ। त्यसलाई त उयो
को चाहिँ
अहिले चाहिँ हामीले स्कुलमा गएर ललितले चाहिँ यो स्कुलतिर गएर त्यो ललितले चाहिँ उतै पछि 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 गएछ। स्कुलमा लगेर हामी पढ्दै थियौँ। अनि दिदी त्यही भित्र गएर बस्थ्यो। म्यामहरू पनि डरेर लिएर जा लिएर जा त्यो दिदीलाई भन्यो, पढ्नुपर्छ भनेको। अनि यो दिदीलाई लिएर जा कि लिएर जा भन्यो दुईजनाले सरहरूले। अनि लिएर आएको हामी
यो बोरी बोटो आएको थियो, यो आएको थियो।
बोरीमा भित्रिहाल्यो।
राति के के गर्यो दिदीले?
राति हामीलाई सिरानीले हानेर लखाटेर त्यस्तै त्यस्तै गरेको।
अनि अर्का सुतेको बेलामा त्यस्तै किचकिच गर्छ, त्यस्तै हुन्छ।
बत्ती मारेर सुत्नुपर्छ, अब तिमीहरूलाई म मार्छु भन्दै हान्छ झट्टाहरू।
मेरो चाहिँ भेस्टे सर्ट सबै उ त्यो यसले पानीले भिजाइदियो।
उता हेरेर
यसले मेरो चाहिँ सबै भिजाइदियो। अनि मैले खोलेर सुतेको। त्यो सिरानीभित्र सुत्ने बेलामा यसले आएर ए पन्चाइ पन्चाइ ढाडबाट ड्याम बजाउँथ्यो, हान्थ्यो यसले
रातभरि सुतेन
रातभरि।
भाइ पनि रातभरि सुत्नु भएन।
म 2 बजीसम्म नसुतेको अनि सुतेको।
दिदीले हेर्ने हिजो भन्दै हुनुहुन्थ्यो नि त, अब कसले हेर्छ र, अब खाना खाएर आउने अर्काको घरबाट अनि दिदीलाई रातभरि हेर्नु पर्यो भन्दै हुनुहुन्थ्यो हिजो होइन?
अनि हेर्न आएको।
रातभरि सुत्नु भएन है। हेर्नुहोस् दर्शकवृन्द, यो जतिको विडम्बना के छ र हेर्नुहोस्, यी सानो सानो नानीहरूले हेर्नुहोस् न कोही छ, हेर्नुहोस् यी सानो सानो नानीहरूले यी दिदीको रक्षा सुरक्षा गरिरहेको छ। साथमा हुनुहुन्छ हाम्रो समाजसेवी दिदी, उहाँले पनि उहाँकै पहलबाट चाहिँ यति बेला यी नानीहरूलाई को चाहिँ भिडियो गरिदिनु पर्यो, आर्थिक चाहिँ सहयोग मागिदिनु पर्यो, देश विदेशमा सहयोगी मन सहयोगी भावनाहरूसम्म यो चाहिँ उहाँहरूको चाहिँ दुःख पीडाहरू बिसाइदिनु पर्यो भनेर उहाँले हामीलाई बोलाउनु भएपछि हामीले भिडियो प्रसारण गरिसकेका छौँ। हिजो पनि धेरै भिडियोहरू प्रसारण गऱ्यौँ र आज अस्पताल लान लागिरहेका छौँ। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुपर्छ त यी यस्ता पीडित यस्ता चाहिँ बिरामी हेर्नुहोस्, यस्ता बिरामीहरूलाई सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गर्छौँ। किनकि यी बिरामी, यी जेठी नानी नै, यी जेठी छोरी नै यस्तो चाहिँ बिराम भइसकेपछि यी नानीहरूको के हालत हेर्नुहोस्। आमा न बाउ कोही पनि छैन, आफ्ना भने कोही पनि छैन, अहिले छटपटाइरहेका छ, यस्तो डिप्रेसनको शिकार भएर चाहिँ
म चाहिँ गएर गाडीमा सुत्छु, तपाईँहरू चाहिँ
छटपटाइरहेको हामीले देख्न सक्छौँ। र पक्कै पनि हामी अब डक्टरकोमा जानेछौँ है, गाईघाट स्थित जानेछौँ, डक्टरकोमा गएर राम्रोसँग चाहिँ चेक जाँच गर्नेछौँ आखिर के भएको रहेछ। हामी डक्टरको कुरा अनुसार हामी नियमित रूपमा चाहिँ औषधिहरू खुवाउनेछौँ। एकजना सहयोगीदाताले भन्दै हुनुहुन्थ्यो, महिनै पछि मन्थली म खर्च गर्छु नानीको लागि भन्दै हुनुहुन्थ्यो। उहाँले जब हामीलाई त्यो खर्च पठाइदिनुहुन्छ, उहाँको लागि उपचार गर्नुहुन्छ, उहाँको लागि औषधि किन्नुहुन्छ र उहाँको फोटो पनि हामी सार्वजनिक गर्नेछौँ। उहाँले नै औषधि चाहिँ नियमित रूपले चाहिँ किनिदिनु भएको भन्ने हामी कुरा निकाल्नेछौँ। किनकि यी नानी हेर्नुहोस्, पहिला औषधि खाँदा ठिक थियो अरे, औषधि नखाएको कति भयो अरे
औषधि नखाएको 15-20 दिन भयो।
हेर्नुहोस्, 15-20 दिन औषधि नखाँदाखेरि हालत यस्तो भयो, अवस्था यस्तो भयो। हेर्नुहोस्, किन दबाई खाएनन् त? पक्कै पनि उहाँहरूसँग एक छाक खाने चाहिँ खाजा खाने भात खाने नै त पैसा छैन, त औषधि कहाँबाट खाओस् त? पक्कै पनि हेर्नुहोस्, यस्तो विडम्बना। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने पक्कै पनि उहाँहरूको हात थाप्न बाध्य छ है। किनकि बाध्यताले थापेको, रहरले होइन, खुसीले होइन, बाध्यता छ यति बेला। हेर्नुहोस्, सबैको मन रुवाउने, हेर्नुहोस् एकदम दर्दनाक भिडियो, 3 करोड नेपालीको आँसु झर्ने भिडियो हामीले तपाईँहरू माझ पस्किरहेका छौँ। पक्कै पनि दिदी, तपाईँलाई अन्तिममा बोल्न चाहेँ, यहाँ यता हुनुहोस् त, सोध्न चाहेँ। अब हेर्नुहोस्, उहाँहरूको अवस्था भनेको यहाँ अनु 3 बच्चाको बिजोगभन्दा पनि अति नै चाहिँ अवस्था नाजुक देखियो है।
त्यही त मैले भनिहालेँ नि सरहरूलाई अस्ति नै पनि।
ए यो मास्क खोल्नु, मास्क चाहिँ खोल्नु त, पेच उठ्छ।
हेर्नुहोस् अवस्था यस्तो छ, हेर्नुहोस् के गर्ने, हेर्नुहोस् मन रुन्छ धरधरी।
अनि मैले त्यही त भनिहालेँ नि सरहरूलाई अस्ति नै पनि मैले त्यो अनु जस्तै त्योभन्दा पनि दर्जनाक यहाँ बच्चाहरू छ सर, यसो यसो एउटा भिडियो उठाइदिनु भए के हुन्थ्यो होला भनेर हजुरहरूलाई मैले त्यो अनुको घरमा आउनु साथदेखिकै कल गरेको नि त तपाईँहरूलाई।
हो,
अनि तपाईँहरूले भन्नुभयो हामी यहाँ धेरै बिजी छौँ दिदी, अब यो अनुको घरलाई हामी यो निर्माण गर्दैछौँ, यो सकेपछि हामी केही गर्छौँ हेर्छौँ नि त भनेर भन्नुभयो। अनि त्यहाँबाट म पनि अनि ठिक छ नि त, एउटा भिडियो उठाएर हालिदिनु पाएदेखि यसो बच्चाहरूको केही उद्धार केही हुन्छ कि भनेर चाहिँ मैले तपाईँहरूलाई कल गरेको। अनि तपाईँहरूले त्यो भन्नुभयो, भनेपछि अनि म पनि चुपचाप बसेँ। फेरि तपाईँहरू अस्ति नै जाने भन्नुभयो, फेरि मैले कुरा राखेँ नि त, तपाईँहरू त जान आँट्नु भएछ, त्यो बच्चाहरूको एउटा भिडियो बनाइदिनु भयो भए त हुन्थ्यो सर भने, हामी आउँछौँ भन्नुभयो। अनि म ढुक्क भएर बसेँ, नभने तपाईँहरू आउनुभएछ, धन्यवाद तपाईँहरूलाई, त्यही भन्न चाहन्छु।
तपाईँको आँखा सामुने, हाम्रो आँखा सामुने लाइफ चाहिँ यस्तो अवस्थामा छन् है। यसको लागि हाम्रा मनकारी सहयोगीदाता हुनुहुन्छ, अनुको घर निर्माण गर्दाखेरि कतिले सहयोग गर्नुभयो, उहाँहरूलाई सहयोगको निम्ति के भन्न चाहनुहुन्छ?
उहाँ अनुको लागि
होइन, अनुको लागि धेरै सहयोग गर्नुभएको थियो नि, उहाँहरूलाई नै सहयोगी दातालाई के भन्न चाहनुहुन्छ उहाँको सहयोगको निम्ति?
उहाँ सहयोगी दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी अब यो बच्चाहरूको पनि त्यस्तै भइदियो हुन्थ्यो भन्ने चाहन्छु।
चाहन्छु।
त्यसरी हजुर
अहिले चाहिँ जरुर छ कि हामीले तत्काल चाहिँ अस्पताल लानुपर्नेछ होइन, लिएर पनि जाँदैछौँ अहिले होइन।
जाँदैछु।
उहाँको उपचार स्वास्थ्य चाहिँ राम्रो होस् न है, यस्तो अवस्थामा पुगेको छ, त्यो पनि कलिलो उमेर 15 वर्षकी है।
यो म चाहिँ भन्छु यसलाई ठिक बनाउनु पाएदेखि यसैले हो भाइ बहिनी पालिरहेको थियो पहिले।
हो, दाउरा घाँस
अनि यो जब त यो यस्तो भएर अस्तिले 2-3 महिना थलियो, थलिएपछि चाहिँ अनि भाइ बहिनीहरू सबै सिला लागेको, नभए सिला लागेको थिएन घर।
पक्कै पनि दर्शक बहिनी हेर्नुहोस्, भाइ बहिनीलाई स्याहार सुसार गर्ने एक छाक दाउरा बोकेर चाहिँ निहुरो खोजेर चाहिँ बेचेर भाइ बहिनीहरूको पेट पाला गर्ने एक दिदी नै यसरी डिप्रेसनको शिकार भइसकेपछि अब यी नानीहरूको कस्तो बिजोग, कस्तो हालत हेर्नुहोस्। एकचोटि हजुरको नाम भनिदिनु नानी,
मेरो नाम खुसी तामाङ।
के भन्नुभयो?
खुसी तामाङ।
कुन तामाङ हो?
सिङदान।
के भन्नुभयो?
सिङदान।
सिङदान।
मेरो नाम चाहिँ फणिन्द्र तामाङ हो, मेरो थर चाहिँ सिङतान हो।
सिङतान। दिदीको नाम?
मीना तामाङ अनि सिङतान थर पनि।
हेर्नुहोस्, योभन्दा अगाडि हामीले अनुको भिडियो उठान गरेको थियौँ, अनु परिवार थियो योभन्दा अगाडि भने, अहिले तामाङ परिवारबाट यस्तो दुःखद चाहिँ भिडियो तपाईँहरू समक्ष पस्केका छौँ। अब हामी ढिलो गर्दैनौँ है, अहिले चाहिँ यस्तो अवस्था छ, हामी तत्काल हस्पिटल जानेछौँ र पक्कै पनि सहयोग गर्नुहुन्छ भने पूर्ण हामीले आशा गरेका छौँ यी नानीको लागि, यी तिनजनाको लागि। अब हामी चाहिँ बेसी बोल्दैनौँ किनकि अवस्था एकदम नाजुक नाजुक भइरहेको हामी जानकारी गराउँछौँ।
हस्पिटल लाने,
अहिले हस्पिटल जानेछौँ, ल लैजाउँ त, उ त्यो पनि बोक्नु है, ल लैजाउँ, उठाउनु त उदयपुर,
जिल्ला हस्पिटल ल। त्यहाँबाट यसो क्यामेरा फर्काउनु न, हुन्छ। जाउँ मिना जाउँ।
ल उठाउनु। हेर्नुहोस् यस्तो अवस्था छ, उसलाई होसै थाहा छैन, केही थाहा छैन।
एकदम जग्गामा त्यो जग्गा त कसले बेचेर खाएको रे?
हेर्नुहोस् के
जग्गा पनि बाबाले बेचेर खाएको, सबै बाबा र बाजेले बेचेर खाएको रे
बाबाले कि बाजेले?
सबै बेचेर खाएको रहेछ, अब के गर्ने अब है।
विक्रम। त्यो माथि फेरि ओइलाइने रहेछ जग्गा पनि, घर पनि होइन, हामीले देख्यौँ बिजोग भयो।
पहिले जग्गा नि बेचेर खाए, अहिले न कसले देला बस्ने ठाउँ है, एकदमै बिजोग छ। र अब हामी दर्शकवृन्द, अब हामीले अस्पताल लिएर जाँदैछौँ। अस्पतालमा उहाँको चेक जाँच हुन्छ, उपचार हुन्छ र नियमित यो नानीलाई चाहिँ बिचमा राख्नु है। ल
नानी पखाएर तिमी
अट्छ र यहाँ, ल अट्छ। भाइ कता बस्ने त? ए स्कुटीमा? यहाँ हेर्नु, यहाँनिर भरे यहाँ हेर्नु है, यो यसरी खोलिन्छ नि फेरि, यहाँ हेर्नु, यता बेसी नढकल्नु ल। दिदीलाई पक्रिनु बजारमा, पर ओर्लिएपछि हामी बाइकबाट आउँछौँ, उता अटोबाट झरेपछि उसलाई समात्नु है। यहाँ सुन्नु न सर, माथि पुगेपछि उतार्ने बेलीमा कि अटो राखेर तपाईँले पनि यसो समात्नु ल। हेर्नु त, किनकि समात्नु भएन भने कता कता गाडी जान्छ, गाडीले हान्छ क्या। फोन नम्बर उहाँको लिइराख्नु भयो दिदीसँग? उहाँको फोन नम्बर छ? ए ल म फोन गर्छु ल। कुन अस्पताल लाने हो अहिले?
कुन लानु?
मानसिक
छैन र त्यहाँ त
मानसिक छैन
छैन
उसमा जाउँ न जिल्लामा। त्यो अगाडिको रिपोर्ट कहाँ छ, कोसँग छ?
होइन हो। त्यसो गर न, तिर्जुगा लगाउँ न, छिटो हुन्छ त्यहाँ। तिर्जुगामा राम्रो पनि हुन्छ क्या।
हो र?
प्राइभेट होइन?
प्राइभेट तिर्जुगामा क्या।
हो त्यहाँ लगेको त
औषधि पनि लग्यो र त्रियुगा भन्ने मारे ल हुन्छ,
यो त गाह्रो जिल्लाको भइगयो नि।
त्रियुगा त अस्ति अनुलाई लगेको त ऊ जिल्ला हो।
होइन, त्रिपुरा भन्नुभयो
त्रियुगामा जाउँ न,
त्रियुगा।
ल त्रियुगामै जाउँ, जाउँ
त्रियुगामै हुन्छ। यो
प्राइभेटमा
प्राइभेटमा।
प्राइभेटमा लाने जसरी भए पनि हामी उद्धार गर्नको लागि।
त्यो पहिलाको औषधिहरू बोक्नु भयो?
बोकेको छैन।
औषधि बोक्यो पहिलाको?
खोल खोल औषधि
किन नभएको?
थाहा छैन मलाई।
ल त्यो
अस्तिको रिपोर्ट खोइ त, मलाई त यही दिएको तिनीहरूले, मलाई त यही दिएको।
आइजना कहाँ छ खोल।
हिजोको औषधि खै?
होइन, पहिलाको पनि देखाउनु पर्छ नि त, के औषधि खाँदै थियो भनेर।
हिजोको
ए यसैमा हुन्छ, यो सुरक्षित गरेर राख्नु।
ए यहाँ हुन्छ नि त, यहाँ हुन्छ।
ल हामी अब
नभए त्यो एकजना हाम्रो सिस्टरसँग छ, उसलाई सोध्नुपर्छ नि त उहाँलाई।
ल उहाँलाई फोन गर्नुपर्छ।
अब हामी ल हुन्छ,
ल जानुहोस्, ल दिदीलाई पक्रिनु है मजाले है। ल जानुहोस् होला है। दर्शकवृन्द, हामी अब अस्पतालतर्फ लाग्नेछौँ र डाक्टरको सरसल्लाह के हुन्छ त त्यो पनि तपाईँलाई अपडेट गराउनेछौँ र अझै पनि हामी भिडियो निर्माण गर्छौँ, किनकि यस्तो अवस्थामा पुगिसकेको चाहिँ बालबालिकाहरूलाई त्यसै छोड्नु भनेको अपराध पनि हो। हेर्नुहोस्, त्यत्तिकै छोडिनु भनेको अपराध हो। यहाँका बरु हाम्रो खर्च लागोस्, हामी उपचार गर्नेछौँ है। हाम्रो तिनजुरे टिमले चाहिँ उपचार अहिले गरिरहेका छौँ।
गर्दैछौँ,
अब पनि सहयोग आयो भने ठिक छ, सहयोग आएन भने पनि हामी तिनजुरे टिमले चाहिँ उपचार गर्नेछौँ। पक्कै पनि अर्को भिडियोमा भेटौँला भन्दै हामी सर बिदा माग।
बिदा माग्न चाहन्छौँ अहिलेलाई भने। हामी हस्पिटलको अपडेट तपाईँले देखाउनेछौँ र दिनेछौँ। र यदि तपाईँहरूले अलिकति रिक्वेस्ट गर्नु पर्यो, साँच्चै सहयोग गर्ने मन छ भने तपाईँले मठ मन्दिर बनाउनु पर्दैन, पुराण लाएर पुराणमा पैसा चढाउनु पर्दैन, कुनै होइन मन्दिरमा पैसा भेटी नचढाउनु होला। यी यस्ता नाबालक बच्चाहरू चाहिँ साँच्चै नै आज म त धुरु धुरु रोएको छु। बिचरा उहाँको बाबाले जग्गा सग्गा पनि सबै बेच पठाए अनि घरै छैन।
देखेको।
कृपया अर्को भिडियोमा हामी अलिकति स्तब्ध छौँ। ल अहिलेलाई यति नै।
हस् हस्, ल दिदी जानु, हामी बाइकबाट आउँछौँ।